छिटो मर्ने सम्भावना र बिमारहरू भेट्ने सम्भावनाहरू हुने चान्स चाहिँ एकदमै ज्यादा हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ सबै ब्लिचिङ छरिरहेको छु यहाँ माथि वरिपरि वरिपरि, यहाँ भित्र नाभाकोतिर पनि छरिरहेको छु, वरिपरि सबैमा ब्लिचिङ छरिरहेको छु। Hey guys, good morning, welcome to my vlog. र आज भने चाहिँ म अलिकति सधैँभन्दाखेरि छिटो उठिरहेको छु र आज चाहिँ टाइम भएको छ 6:30 भइसकिसकेको छ। र आज चाहिँ म यहाँनिर अलिकति कामले गर्दा उठेको र भिडियो स्टार्ट चाहिँ कहाँबाट गरिरहेको छु भने सुँगुर खोरबाट गरिरहेको छु। र अब भने चाहिँ म है सुँगुरको यहाँनिर चारो दिने टाइम चाहिँ 7 बजीदेखि लिएर 7:30सम्ममा हो। र अब भने चाहिँ म यतापट्टि साफ सुग्घर गर्नुपर्ने हुन्छ। साफ सुग्घर गरिसकेपछि चाहिँ यसलाई चाहिँ त्यहाँदेखि चारो दिनुपर्ने हुन्छ है। कराएको कराएको छ नि त। त्यहाँदेखि चाहिँ मेरो चाहिँ अब स्टार्ट भइसकिसकेको छ, गम्बुट लगाइसकिसकेको छु। यहाँनिर यो कर्नी यहाँ छ, यहाँ खरौटो यहाँ छ, यो बढाल्ने हो। यसले बढाल्ने, यसले चारो हल्का मैला चारो निकाल्नु पनि यसले चकचक गर्दै त्यहाँ अहिले ल, अहिले खान्छस् ल। यस्तो मैला बनाइहाल्छ किनभने कि यसको चाहिँ बच्चाहरू त्यहाँ माथि छ, माउ यहाँ छ। अब बच्चाहरू पनि बेसी बस्ने दिन छैन है, हो यसको पनि छिटो छिटै पुगिसकिसकेको छ दिनहरू है। यिनीहरू खोर चाहिँ यस्तो मैला मैला बनाइसकिसकेको छ। अब यसलाई सफा गर्नुपर्ने हुन्छ मैले, किनभने अस्तिको दिन मात्रै गरेको थिएँ है, 2 दिन भयो सफा नगरेको, र आज चाहिँ गर्नै पर्ने हुन्छ है। त्यही भएर अलिक छिटो उठेर चाहिँ साफ सुग्घर गरेर चारो दिएर फेरि बहिनी पुऱ्याउनु जानुपर्ने हुन्छ मङ्गलबारे है। त्यस्तै छ काम चलिरहेको छ है। मान्छेहरूले प्रायः जस्तो मान्छेहरूले चाहिँ सुँगुर खोरमा चाहिँ अब बनाइसकेर चाहिँ है, प्रायः जस्तो सुँगुर खोरमा बनाइसकेर चाहिँ तपाईँहरूले चाहिँ अलिकति हाइजेनिकपट्टि पनि ध्यान दिनुपर्ने हुन्छ है। अन्त तपाईँहरू जब एन्ट्री गर्नुहुन्छ सुँगुर खोरमा, तपाईँहरू फर्मल लुगाहरूमा चाहिँ नगर्नुहोस्। तपाईँहरू पनि है आफ्नो आफ्नो हुन्छ नि केही राख्नुहोस् तपाईँहरूले पनि। अब किन अब गम्बुट किन अब केही त्यो गरेर ओरेर आउनुहोस्। र यदि तपाईँकोमा सेनिटाइजर छ भने सेनिटाइजरहरू छर्नुहोस् र ब्लिचिङहरू छ भने ब्लिचिङहरू छर्नुहोस् र चुनाहरू छ भने चुनाहरू छर्दा पनि हुन्छ है। किनभने तपाईँहरूको सुँगुरहरूले चाहिँ एकदम सेन्सिटिभ हुन्छ सुँगुरहरू, त्यही भएर चाहिँ है छिटो मर्ने सम्भावना र बिमारहरू भेट्ने सम्भावनाहरू हुने चान्स चाहिँ एकदमै ज्यादा हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ सबै ब्लिचिङ छरिरहेको छु यहाँ माथि वरिपरि वरिपरि, यहाँ भित्र नाभाकोतिर पनि छरिरहेको छु, वरिपरि सबैमा ब्लिचिङ छरिरहेको छु। यतातिर पनि ब्लिचिङ हानिरहेको छु, यतातिर सबै ब्लिचिङ पाउडरै हानिरहेको छ, कम्ती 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 मात्रामा। त्यही हो, त्यसले चाहिँ धेरैभन्दा धेरै उयो गर्छ, त्यसले पनि धेरैभन्दा धेरै उयो गर्छ, त्यसले पनि सहायता दिन्छ क्या। हुन्छ ल हुन्छ, अब चाहिँ यसलाई सफा गर्नुपर्ने हुन्छ। दैलो खोल्दिनँ, यत्तिकै पस्छु म। कस्तो सुबान छ कि सुतिहाल्छ अब, सुतिहाल्छ। अहिले खाँदैछ त अनि मेरोबाट किक। मिठो कहिले मर्ने। हामीले पुरानो चारोहरू चाहिँ हामीले एकदमै फ्याँक्नुपर्ने हुन्छ, किनभने त्यहीँ पनि त्यहीँबाट पनि बिमारहरू भेट्ने सम्भावना हुन्छ है त। यिनीहरूले खाँदैछ बच्चाहरू, निक्ल्यो निक्ल्यो। तिमीले साथ दियो।
हटी हटी हटी। ल त गाइस है, अब चाहिँ सफा गरिसकिसकेको अवस्था। यतापट्टि चाहिँ सबै सफा भइसकिसकेको, बरालिसकिसकेको। अब त्यहाँनिर त्यो पानी फ्याँक्नु छ, त्यो अलिकति त्यो डुँड पखाल्नु पर्ने छ है। त्यहाँदेखि चाहिँ चारो हाल्नुपर्ने हुन्छ। यहाँ हेर्नु नि, यिनीहरू खेलेको यिनीहरू। हो, भरे अलिकति गरम भएर टाइमिङ अलिकति भ्यायो भने चाहिँ यसलाई नुहाइदिनु पर्ने छ है, सबैलाई नुहाइदिनु पर्ने छ। यिनीहरूलाई पुरा गरम भयो भने चाहिँ उयो हुन्छ नि त। र चारो चाहिँ मैले भित्रको मैलाहरू चाहिँ मैले यसरी निकालिसकेको छु। यो चाहिँ बच्चाको चारो खाने हो र यसमै नै मैले यसरी निकालिसकिसकेको छु। अब यसलाई लगेर चाहिँ त्यहाँ परबाट चाहिँ ओह्रालो फालिदिनु पर्ने हुन्छ। यो पनि खास चाहिँ एउटा स्टोर गर्ने जग्गा बनाउन सोच्दैछु मैले है। स्टोर गर्ने जग्गा बनाउनु म एक दुई दिन बनाउँछु, त्यति बेलासम्म चाहिँ पर लगेर फाल्छु। त्यही हो। यस्तो चाहिँ होइन, त्यहाँ लडेको त्यो भित्रपट्टि लड्दै खाँदैछ चारो। आमा चाहिँ तिनवटा पोसेर चलिरहेछ कामहरू। बिहान बिहानै उठेर है, माथि हुँदाखेरि ड्युटीमा हुँदाखेरि त है, तपाईँको ड्युटीमा हुँदाखेरि त यति बेला त मजाले भातहरू नहुन्थ्यो, अहिले त बिहान बिहानै उठ्दैछ नि, मजा आइदिरहेछ। आफ्नो मिहिनेत हो नि त, मिहिनेत परिश्रमहरू गरिरहेछु होइन, त्यही हो, सक्सेस हुन्छ होला लाइफ है। आजको दिनहरू भन्नुपर्दाखेरि हेर्नु नि, घाम पनि भर्खर निक्लिँदैछ, यस्तो छ। हरेसै लाग्दो चराको आवाज सुन्नु नि। यसलाई चाहिँ भन्छ कुथुर्का, कुथुर्का चरा भन्छ हामी चाहिँ यसलाई चाहिँ है। यिनीहरू निक्ल्यो कि ननिक्लेको, अब चरो निक्ल्यो कि नरे, अब बेसी बस्दैन भित्र अब। ल त है, अब चाहिँ मैले टोटल्ली अब चाहिँ सफा भइसकिसक्यो। यो पनि मैले चटक्कै यहीँ धोएर चटक्कै गरिसकिसकेको छु। यो बच्चालाई दिने पनि, अन्त यो माउलाई दिने पनि यी चटक्कै बनाएर त्यो चाहिँ पानी हालिसकिसकेको छु, चटक्कै बनाएर है। अब चाहिँ चारोतर्फ लाग्नुपर्ने हुन्छ। चारो चाहिँ अब तपाईँहरूलाई चारो पनि म देखाउने छु है। तपाईँहरू कस्तो दिनुहुन्छ है थाहा छैन, म चाहिँ अब आफ्नै स्टाइलमा दिँदैछु, तपाईँहरू हेर्नु होला। अब म चारोमा चाहिँ के के दिन्छु भने चाहिँ यो फिट, चोकर, अन्त आदि चाहिँ म तल देखाउने छु है। यसको चाहिँ म कति दिन्छु भने चाहिँ बच्चा माउलाई पनि दिन्छु यो फिट पनि। यसको चाहिँ यति यति चाहिँ म दुई हाल्छु यो चाहिँ है। एक भइहाल्यो, दुई भइहाल्यो। चोकर छ अन्त, यो चाहिँ चोकर हो। यो चोकर चाहिँ 3 जस्तो हाल्छु म यो। यसको फुल फुल। चाहिँ 3, यसलाई चाहिँ 3 हालेर मजाले मिक्स गर्छु यसरी। तल गएर अब अर्को नर्मल चारो पनि हाल्नुपर्ने हुन्छ यतिले। यहाँ चाहिँ एउटा आइटम, यहाँ पनि छ, मासु नै छ। यहाँ पनि मासु नै छ, यसमा मासुको सुप नै छ। यसरी त्यहीँ राखिदिनु, म आफै हाल्छु अहिले। मासुको सुपै छ। यस्तो छ। अन्त यहाँनिर यहाँ फिट छ। यसलाई चाहिँ छालाहरू मजाले पकाएको छु कि मैले।
मासु मासु चाहिँ लगा कि सुप भरे।
हाम्रो दामी प्रोटिन बन्छ यिनीहरूले, प्रोटिन त दामी बन्छ, दामी। यसको यहाँ पनि छ दिनुपर्ने चाहिँ, यो पनि मिक्स। यत्तिको खानु पाउँदा त अन्त किन दामी नहोस्। अब चाहिँ मिक्स मिक्स गर्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ मजाले। ल त, अब चाहिँ चारोहरू पनि रेडी भइसक्यो, सकिसक्यो। अब चाहिँ यसलाई लगेर हालिदिनु मात्रै बाँकी रह्यो है। ल यसरी खुवाइदिन्छु म चाहिँ। यसरी खुवाइदिन्छु हो माउलाई, बच्चालाई चाहिँ त्यहाँदेखि। आइज ल, ल। यिनीहरूलाई चाहिँ आज बाहिरै दिउँ भनेर सोचेको कि, होस् तर भित्रै दिन्छ। यिनीहरूलाई चाहिँ खास चाहिँ बाहिर दिउँ भनेको थिएँ, फेरि भित्रै दिनु पऱ्यो। ल, आइज ल, एउटा मात्रै रहेछ बच्चा चाहिँ भित्र। ल, खा। यसरी दुवाई हुन्छ बच्चालाई पनि है। खाने बेलामा कहाँ गयो बच्चाहरू, अब खेदाउनु पर्ने छ। हुन त निक्लिरहेको छ बच्चाहरू। त्यो बाहिर निक्ली, यसरी खानु हुँदैन। अब भने चाहिँ कामहरू सकिसकेको छ र अब चाहिँ बच्चा खेदाउनु पर्ने छ। र साह्रै चुयो भएको छ कि यिनीहरूलाई बिहान बिहानै उठेर भत्ता हुन्छ नि, भत्ता। बच्चा खेदाएर लिएर चाहिँ यिनीहरूलाई चारोमा हाल्नुपर्ने छ फेरि। यिनीहरू बाहिरको घाँस मात्रै बेसी बेसी हुँदैछ यिनीहरू। यहाँ छ। जा, चारो खान्छ। हिँड, चारो खाने। जा। मैले यसरी बनाएको छु खोर चाहिँ, गाडामगुडुम सबै छोपछाप बनाएर। यिनीहरूको छिर्ने चाहिँ यहाँ छ। यहाँबाट चाहिँ कहाँ गयो अरे चाहिँ? 1, 2, 3, 4, 5। त्यहाँ छ सुँगुर? 1, 2, 3, 4, 5, छवटा, चारवटा छ। कता गयो? अन्त यिनीहरूले चाहिँ सानो दुःख दिएन मलाई है। एउटा त माथि पसिरहेको छ, म खोज्दा पनि नपाएको, खोज्दा पनि नपाएको, बल्ल बल्ल पाइसकेको छ है। चारो खाँदैछ, मजाले चारो खानु भइसकिसकेको छ यहाँनिर है। अब यिनीहरूको बस्ने दिन कति पनि छैन र मजा मजाको भइसकिसकेको छ। हेर्नु ल, कराउँदै पछि उयो हुन्छ, लडिहाल्छ कराउँदै पछि।
यस्तो सुबानी छ कि कर्नर चाहिँ लडिहाल्छ, तन्किन थालेँ। सबसे सानो चाहिँ यो छ हौ। यो पनि सानो के भन्नु, ठिकैको छ है।
यो पो रहेछ।
सबसे पछि बिहाको नि त यो कि।
यो हेर त यो। उयो त कराएको
माउले पनि त्यहाँ खाँदैछ, माउ पनि अब नट ब्याटै हो, हेर्नु बल्दैछ नि।
उयो पो कत्रो छ त नि।
यिनीहरूलाई नुहाइदिनु पर्ने छ, त्यति मात्रै रहेको छ कामहरू है। खोरहरू चटकचिटिक भइरहेको छ है, चटकचिटिक भइरहेको छ। यहाँनिर अब रेडी हुँदैछ यहाँ पनि खोरहरू हो, रेडी हुँदैछ यहाँ पनि खोरहरू। यिनीहरूले चाहिँ मलाई पचाउँछ क्या बिहानै आउनु बित्तिकै। सुत सुत, म सुतेँ त खाइहालेँ हो, यहीँ मजाले खाइहालेँ, अब सुत्छ अब। त्यो अर्को पनि आउँदैछ, तन्किँदैछ खाएर, अब सुति पो हाल्यो। यहाँ भुँडी फुलेको।
उयो दुइटा।
अर्को पनि आउँदैछ कन्यामाङ लागि आएको हेर्नु नि, कन्यामाङ लागि। सुत्यो त्यो।
झर्नै सकेन।
कुन चाहिँ यो त त्यही हो नि, यहीँ सुत्छ अब। यो अहिले त ल त है, ल त गाइस है, आजको भिडियो यति नै थियो। तपाईँहरूलाई म डिटेल्स दिँदै जानेछु है। यदि अब फस्टेर जान्छ कि अब फस्टिँदैन, तपाईँहरूलाई म सबै कुराहरू सेयर गर्नेछु। तपाईँहरू हेर्नुहोस् होला यो भिडियो लास्टसम्म है। तपाईँहरू यस्तै प्लान गर्नुहुँदैछ भने है, मेरो भिडियो र तपाईँहरूले कतिवटा कुराहरू ज्ञानको कुराहरू पाउन सक्नुहुनेछ। र यो सुँगुर चाहिँ भन्नुपर्दाखेरि यो सुँगुर चाहिँ एकदम प्योर लोकल सुँगुरहरू हो। र मैले चाहिँ अब चाहिँ अलिकति ड्युरो र हेम्सरको बच्चाहरू हाल्ने प्लान गरिरहेको छु। त्यो पनि अब छिटै हुनेवाला छ, मैले भनि पनि रहेको छु। ल त अब ट्राई गरिरहेको छु, कोसिस गरिरहेको छु। म पनि अब बिगिनरै हो है, सिक्दैछु, कतिवटा कुरा मेरो पनि फेल हुन्छ होइन। अब सिक्दै जाँदैछु, सिक्दै जाँदैछु कतिवटा कुराहरू पनि। अब यसो तपाईँहरूकोमा पनि आइडिया छ भने है, यसो कमेन्टमा तपाईँहरूले सेयर गर्नु सक्नुहुन्छ। ल त है, इन्जोय गर्नु होला यो भ्लगलाई। तपाईँहरूले पनि कतिवटा कुराहरू तपाईँलाई पनि सहायता पुग्नेछ यो भिडियोले है। ल त, thank you, enjoy your day.